कृष्ण यदि हुनुहुँदैन भने अब मैले रहेर कुनै मेरो अस्तित्व छैन भनेर तत्काल आफ्ना शरीरलाई ध्यान गरेर पाञ्च भौतिक देहमा अर्पण, आफ्ना शरीर भगवानमा अर्पण गर्नुभयो। भक्तवत्सल भगवानको। त्यति गरिसकेपछि यस्तो खालका दुईजना भक्त छन् सज्जन, शास्त्रमा व्याख्या भएको छ कि कुन्ती महारानीले भगवानको वेदनालाई एक क्षण पनि सहन गर्न सकिनन्, भगवानको वियोगलाई सहन गर्न सकिनन्। रामचरित्र मानसमा आउँछ, भगवान श्रीराम जब वनको राज्य प्राप्त हुन्छ, आफ्नी कान्छी आमाले तिमी 14 वर्षको वनवास जानुपर्छ भनेर आज्ञा गर्छिन्। भगवान रामले हाँसी खुसी सहज रूपमा स्वीकार गर्नुहुन्छ र वन जाँदै गर्दा राजा दशरथले भन्नुहुन्छ, राम तिमी वनमा जाँदैछौ, तिम्रो राज्याभिषेक भोलि हुँदै थियो, अब मलाई बन्द गराऊ, मलाई बाँधेर लडाऊ र तिमी राजा बन भनेर राजा दशरथले भन्दा भगवान रामले भन्नुभयो, पिताजी मलाई आमाले दिनुभएको वनको राज्य हो, म त्यही वनको राज्य भोग गर्छु। जब राम भगवान जानुभयो वनमा, राजा दशरथले त्यो वियोगलाई सहन गर्न सक्नु भएन सज्जन। हे राम हे राम हे राम भन्दा भन्दै आफ्ना प्राण छोडिदिनु भयो। त्यस्तो खालका भक्तहरू पनि भए सज्जन। मीराले, भगवानका अनन्य भक्त मीरा, जसले रात दिन भगवानको आराधना गर्थिन्, तर उनका परिवारले राणाहरूले देखि सहेनन् अनि उनलाई मार्नको लागि कोसिस गरियो, विष पनि खुवाइयो, तर उनी मर्न सकिनन्, किनकि तया भिगुप्ताः विचरन्ति निर्भयाः। भगवानले भन्नुभएको छ, यदि मेरो भक्ति जसले गर्दछ, आफ्ना मन तन मेरो चरणमा जसले अर्पण गर्छ, उसको कहिले पनि मृत्यु हुँदैन, उसको कहिले पनि उसले दुःख भोग्नु पर्दैन। जहाँ जाऊ धावन निमिल्ल नवा नस्कलेन पत्ते दिवा, आँखा चिम्लेर कुद्छौ भने पनि तिमीलाई म बचाउने काम गर्छु भन्नुभएको छ भगवानले सज्जन। त्यस कारणले गर्दा सबै कुरा, सबै भावनाहरू ईश्वरमा अर्पण गरिदिनुहोस्, सबै भारहरू ईश्वरमा अर्पण गरिदिनुहोस्, ईश्वरले सबै कुरा तपाईँलाई प्रदान गर्नुहुन्छ। अन्तिममा जब भगवती माताले प्राण त्याग गरिन् कुन्तीले, त्यति गरिसकेपछि अब पाण्डवहरूले पनि विचार गरे, अब हामीले यहाँ बस्नु हुँदैन, किनकि अब यहाँ बसेर हाम्रो कुनै काम छैन, हामी पनि उत्तराखण्डतर्फ जानुपर्छ भनेर ती बिचारा राजा परीक्षितलाई सारा राज्यको भार सुम्पिदिए पाण्डवहरूले। र त्यसपछि त्यहाँबाट छोडेर पाण्डवहरू उत्तराखण्डतर्फ लागे। बिचारा ती राजा परीक्षित त 16-17 वर्षको उमेर मात्र थियो। उनले उत्तरकी पुत्री इरावतीसँग विवाह गरे, जसबाट जन्मेजय आदि गरेका 5 जना सन्तान भए सज्जन। अनि त्यो सन्तानलाई पालन पोषण पनि गर्दै गर्दै गए, राज्य पनि भोग गर्दै गए। आफ्ना पूर्वजहरूले गरेका कर्महरूलाई उहाँले पनि त्यही कार्यलाई अवलम्बन गर्दै जानुभयो। हाम्रा हजुरबाहरूले, हाम्रा पूर्वजहरूले जुन मार्ग सिकाउनु भएको थियो त्यो मार्ग कदापि पनि छोड्नु हुँदैन भनेको छ शास्त्रले। महाजनो एन गताश पन्थ, कि महाजन भनेका ती ज्ञानीहरू, हाम्रा पूर्वजहरू जुन मार्गमा हिँड्नु भएको छ त्यो मार्गलाई छोड्नु हुँदैन अरे। आज हामीले संस्कार सिकाउनु भयो, आज संस्कृति सिकाउनु भयो, हामीलाई एउटा नैतिक शिक्षा सिकाउनु भयो। उहाँहरू हामी जति नै जान्ने भए पनि मेरा पूर्वज केही जान्नु हुँदैन थियो, म मात्रै जान्दा थिएँ भन्ने खालको भावना हामीले कहिले पनि मनमा राख्नु हुँदैन। हामीले धेरै पढ्यौँ, हाम्रा आमाहरू जान्नु हुँदैन, बुबाहरू जान्नु हुँदैन, तपाईँ के जान्नुहुन्छ र भनेर भन्छौँ हामी। तर त्यो कदापि पनि भन्नु हुँदैन, किनकि नजानिकन हामीले यस्तो शिक्षा सिकाउनु भएन होला। भले ज्ञानको कमी थियो होला, तर संस्कार र संस्कृतिको कमी हाम्रा पूर्वजमा थिएन। र त्यति गरिसकेपछि अब राजा परीक्षित चारैतिर जानुभयो, घुम्दै घुम्दै जानुभयो। जहाँ जाँदाखेरि आफ्ना पूर्वजको प्रशंसा सुन्नुभयो। ओहो, तपाईँका हजुरबाहरूले त, तपाईँका बुबाहरूले त यति राम्रो कर्म गर्नुभएको थियो, काम गर्नुभएको थियो भनेर जहाँ पनि चर्चा भयो। राजा परीक्षित साह्रै खुसी बन्नुभयो। भद्राश्च केतुमालं च भारतम चोत्तरा कुरु, भद्राश्च केतुमाल आदि गरेका अनेक ठाउँमा जानुभयो, चारैतिर खुसी उहाँले प्राप्त गर्नुभयो, सम्मान गर्नुभयो। तपाईँले गरेका सकारात्मक कर्महरूको फल पनि सकारात्मक नै मिल्छ। हुन त सबै कर्म, मैले यति राम्रो कर्म गरेको छु त्यसको फल राम्रै मिल्छ भन्ने कुरा पनि होइन, तर यदि मन चाहिँ सफा तरिकाबाट कुनै कर्म गर्नुभएको छ भने त्यसको फल चाहिँ तपाईलाई राम्रै मिल्छ। कसैले देखाउनको लागि कर्म गरेका हुन्छन्, त्यो कर्मबाट पनि सकारात्मक फल मिल्छ भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दा मन स्वच्छ राख्नुपर्छ, सफा राखेर भित्रबाट दृढ सङ्कल्प गरेर गरिएका कुनै पनि कर्म त्यो सहज ढङ्गबाट सम्पन्न हुन सक्छ र राम्रो पनि हुन्छ र तपाईँलाई पछाडि गएर त्यसले राम्रै फल पनि दिन्छ। एक दिन घुम्दै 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 जानुभयो। जाँदाखेरि एउटा कालो पुरुषले गाईलाई नराम्रो तरिकाबाट कुट्दै रहेछन्। त्यतिखेर राजा परीक्षितलाई दुःख लाग्यो। हिजो मेरो परमात्मा भगवान कृष्णले गाईको पालना गर्नुभयो, रक्षा गर्नुभयो, त्यही भएर नाम गोपाल रहन पुग्यो, गोविन्द रहन पुग्यो। आज मेरो प्रभु छोडेर जानुभयो, आज यस्तो खालको उदण्ड मचियो, अब म छोड्दिनँ भनेर खेदाउँदै खेदाउँदै जानुभयो। उनी भागे। घुम्दै घुम्दै एक दिन जाँदा एक ठाउँमा तीनवटा खुट्टा नभएको एउटा मात्र खुट्टा भएको गोरु र चारवटा खुट्टा भएकी गाई आपसमा बसेर बिलाउन गर्दा रहेछन्, सुख दुःखका बात गर्दा रहेछन्, चिन्तन गर्दा रहेछन्। परबाट राजा परीक्षितले सुन्नुभयो, गाईले सोधिरहेछन्, हजुरको एउटा मात्रै पाउ छ भनेर हजुर चिन्ता गर्दै हुनुहुन्छ, रुँदै हुनुहुन्छ हो भन्दा ती धर्मरूपी गुरुले भन्दा रहेछन्, सुख दुःखको कुरा कसलाई बताउने? सुखस्य दुःखस्य न कोपि दाता परो दधाति ते कुबुद्धिरेषा अहं करोमि ते भृताभिमान स्वकर्म सूत्रो ग्रथितो हि लोके। यो संसारमा हामी कर्मको सूत्रमा बाँधेर आएका छौँ सज्जन। सुखस्य दुःखस्य न कोपि दाता, सुख र दुःख कसैले कसैलाई दिने कुरा होइन सज्जन। परो ददाति ते कुबुद्धिरेषा, त्यसले मलाई दुःख दियो भनेर हामी बिलाउन गर्नु चाहिँ व्यर्थ छ सज्जन। कसैले कसैलाई सुख र दुःख दिने कुरा होइन। भगवती माता कुन्तीले पनि भगवानलाई प्रभु मलाई दुःखै मात्र दिनुहोस् भनेर भन्दा के भगवानले गोजीबाट थपक्क झिकेर दिनुभयो त? दिनु भएन। सुखस्य दुःखस्य न कोपि दाता परो दधाति ति कुबुद्धिरेषा अहं करोमिति वृथाभिमान। मैले मात्र गरेको, म नभए त संसार सकिन्थ्यो भन्ने एउटा चलन छ सज्जन। तर म नहुँदा पनि त संसार चलेकै थियो, भोलि म गएपछि पनि संसार चल्छ। अहं करोमिति वृथाभिमान, मैले गरेको भन्नु अहंकार मात्र हो। स्वकर्म सूत्रो ग्रथितो हि लोके, यो संसारमा कर्मको बन्धनमा हामी बाँधेर आएका छौँ। ईश्वरले के को लागि हामीले अराउनु भयो? संरक्षितो रक्षितो यो हि गर्भे, हिजो आमाको गर्भमा जसले रक्षा गरेको थियो, आज सन्तान जन्मेपछि के गर्छ होला भनेर चिन्ता गर्नु पर्दैन अरे सज्जन। भक्तवत्सल भगवानको आमाको गर्भमा त उन ईश्वरले रक्षा गर्नुभयो भने जन्म दिइसकेपछि ईश्वरले पक्कै पनि रक्षा गर्नुहुन्छ। होइन भने जन्मन साथ भगवानले स्तनमा दुग्ध सञ्चार कसरी गरिदिनुहुन्थ्यो, बिस्तारी बिस्तारी दाँत कसरी दिनुहुन्थ्यो, बिस्तारी बिस्तारी तोते बोली कसरी दिनुहुन्थ्यो, यी सबै गर्ने गराउने त ईश्वर मात्र हो सज्जन। त्यस कारणले गर्दा परो दधाते ते कुबुद्धिरेषा, अर्काले दुःख दियो भन्नु चाहिँ त्यो दुर्बुद्धि हो। त्यस कारणले गर्दा त्यो दुःखको कारण कसलाई बताउँ म कसैलाई बताउन सक्दिनँ भनेर यति सुनेपछि अब राजा परीक्षितले सोध्नुभयो, हजुर को हुनुहुन्छ? मैले हजुरलाई चिन्न सकिनँ, मलाई लाग्छ पक्कै पनि हजुर धर्म र धरणी हुनुहुन्छ, मैले तपाईँहरूको सबै गफ सुनिसकेको छु। अन्तिममा अब मैले जसरी गाईको संरक्षण गरेको छु, मेरो प्रभुले जसरी गाईको संरक्षण गर्नुभयो, म पनि त्यसरी नै गाईको संरक्षण गर्छु। किनकि गाई भनेकी विश्वकी आमा हुन्, गाव हो विश्वस्य मातर भनेर बताइएको छ। विश्वकी आमा हुन् गाई भनेकी। आज यत्रो अपमान हुँदै गर्दा मैले केही पनि गर्न सकिनँ, अब त्यसलाई म छोड्दिनँ भनेर हातमा दण्ड लिएर मार्न भनेर दौडिनु भयो। पर जाँदाखेरि एउटा कालो पुरुष आयो, देख्ने बित्तिकै अब म तँलाई छोड्दिनँ, तँलाई म मार्छु, तँ यहाँबाट भागिहाल गइहाल भन्दा त्यतिखेर उनले भने, म कहाँ जाउँ प्रभु? सूर्य उदय भएदेखि अस्तसम्म सारा साम्राज्य तपाईँकै मात्रै छ प्रभु, म कहाँ जाउँ भन्दा राजा परीक्षितले भन्नुभयो, न ते गुणा केशयसो धराणा बद्ध्वाञ्जलैर्भो भयमस्ति किञ्चित्। तँ यहाँबाट गइहाल, तैँले गर्दा आज लोभो नितम चौर्य मनार्य मंसो ज्येष्ठा च माया कलहस्य दम्भ। तेरो कारणबाट आज सारा संसार अनृत भनेको असत्य भाषण गर्ने भएका छन्, चोर फैलिएर गएको छ। तँ यहाँ बस्दाखेरि तैँले ठुलो यस्तो खालको नराम्रो कर्म गरेको छस् जसले गर्दा आज समाज विखण्डनतिर लागेको छ। तँ यहाँबाट भागिहाल भन्दा प्रभु म जान सक्दिनँ, मेरो नाम हो कली, मेरो आयु 4,32,000 वर्ष छ, तर सबै कुरा दुर्गुण हुँदा हुँदै पनि एउटा कुरा ममा राम्रो कुरा छ। राजा परीक्षितले भन्नुभयो, के छ त तेरोमा त्यस्तो गुण, बता न त भन्दा उनले भने, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। अन्य युगमा जप तप समाधि यज्ञ पञ्चाग्नि तापेर हवन गर्नु पर्थ्यो। हाम्रा ऋषि महर्षिहरूले वनमा बसेर जङ्गलमा बसेर गर्मीको समयमा 50 डिग्री गर्मीको बेलामा पञ्चाग्नि तापेर हवन गर्नुहुन्थ्यो अरे। जाडोमा ठकठक 0 डिग्रीको जाडोमा त्यतिखेर नाङ्गै भएर कर्म गर्नुहुन्थ्यो, हवन आदि कर्म गर्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो भने। तर आज कलियुग त केवल नाम सङ्कीर्तनको माध्यमबाट आज सारालाई जगाउने कोसिस भएको छ सज्जन। आज तपाईँले भगवानको भोजन बनाउँदै गर्दा, प्रसादी बनाउँदै गर्दा हाँसेर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे। यति नाम जप्दै जप्दै प्रसादी बनाउनु भयो भने त्यो प्रसादी साह्रै मिठो हुन्छ। त्यही भएर भोजन बनाउँदाखेरि, प्रसाद बनाउँदाखेरि रिसाएर प्रसाद बनाउनु हुँदैन अरे, हाँसेर खुसी भएर प्रसादी बनाउनु पर्छ अरे। त्यो प्रसाद यति मिठो हुन्छ, नुनै लागेको छैन भने मिठो हुन्छ। भक्तवत्सल भगवानको।
जय।
त्यस कारणले गर्दा सज्जन, कलियुगमा केवल नाम सङ्कीर्तनको त्यति ठुलो महत्त्व छ सज्जन।